हामी यो धोबी खोलाको कोरिडोर रोड अगाडि बढिराखेका छौँ। जनजीवन दिन प्रतिदिन सामान्य बन्दै गइरहेको छ। मानिसहरू बिस्तारै आआफ्नो काममा फर्किराखेका छन्। यति बेला हिन्दूहरूको महान चाड अब दसैँको पनि नजिक नजिक आइरहेको छ, दसैँ तिहार नजिक नजिक आइरहेको छ। तर यो घडीमा, यो परिस्थितिमा मानिसहरू अन्यलमा छन्। राजधानीमा बसेर चाडबाडको बेला गाउँ फर्कने समय हो थियो पहिला यो, तर यो परिस्थितिमा अब के गर्ने भन्ने अन्यल पनि छ। यद्यपि नयाँ परिवर्तनको सम्भावना कोर्नुपर्नेछ। यो अवस्थालाई बदलिएर फेरि पनि विगतमा चाहिँ हरेक परिस्थितिसँग जुझ्दै नेपाल र नेपालीले आफूलाई सिद्ध गर्ने यो उपयुक्त समय पनि हो। प्रत्येक युवा पुस्ताले अब सुनौलो भविष्य कोर्नका लागि अब वार्ता, मेलमिलाप र शान्ति खोज्दै यो अवस्थालाई बदलेर फेरि उठ्नुपर्ने बेला हो। मैले मेरो यो पत्रकारिताको करियर झन्डै 22 वर्षको दौरानमा भोगेका प्रत्येक आन्दोलनहरूको अवस्था देखेको अनुभवले पनि यही भन्छ, नेपालीहरूमा त्यो एउटा साहस छ, एउटा शक्ति छ। अहिले पनि त्यही साहस र शक्तिको प्रदर्शन गर्दै फेरि नयाँ नेपाल, समृद्ध नेपाल र सबैजनाले चाहेको देखेको सपना पुरा गर्ने नेपालको खाका कोर्नुपर्ने समय हो यो। शान्ति, सद्भाव, मेलमिलाप आजको आवश्यकता हो। हामी यो रातो पुलबाट अब माथि जानेछौँ गौशालातर्फ। हामी देख्न सक्छौँ यति बेला नेपाल प्रहरी पनि ड्युटीमा खटिएका छन्। यति बेला नेपाल प्रहरीको न बस्ने ठाउँ छ न सुत्ने ठाउँ छ, तैपनि उनीहरू फेरि नेपाल र नेपालीको शान्ति सुरक्षाका लागि भनेर सडकमा आएका छन्। अब यो प्रदर्शनमा जे जति घटनाहरू घटे ती घटनालाई अब भुलाएर अब युवा पुस्ताले सही नेतृत्व, सफल नेतृत्वका लागि लाग्नुपर्ने हुन्छ। अब कर्फ्यूको समय छ, त्यसकारण नेपाली सेनाले ड्युटी लिएको अवस्था। नेपाली सेनाले अति आवश्यक काम बाहेक अहिले निषेधाज्ञा जारी गरेको छ। सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, खानेपानी, ग्यास, तरकारी लगायत अति आवश्यक सामग्रीहरू बोकेका सवारी साधनहरूलाई मात्र हिँडडुल गर्न अनुमति दिएको छ। त्यसैगरी आजको दिन कोही हवाई मार्गबाट कतै प्रस्थान गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले हवाई टिकट देखाएर एयरपोर्ट आवत जावत गर्न सक्नुहुन्छ। हामी देखिरहेका छौँ सडकमा सवारी साधनहरू कुदिरहेका छन्। अब हामी चाबेलतर्फ अगाडि बढिराखेको अवस्था हो यो। सरी, हामी चाबेल चोक आइपुगेका छौँ यति बेला। अब हामी बौद्ध जोरपाटीतर्फ अगाडि बढ्नेछौँ।
प्रहरीको भवन हो यो। तिमी यो क्यामेरा चलाउन सक्छौ? फेरि पुनर्निर्माण र भत्किएका जलेका संरचनाहरूको निर्माणमा युवाहरू नै जुटेका छन्। अब फेरि बनाउनका लागि जुटेका छन्। यो राम्रो पक्ष हो। अब हामी युवाहरू, प्रत्येक नेपाली नागरिकहरू बिग्रिएका, भत्किएका, विध्वंस भएका ती संरचनाहरूलाई फेरि एकचोटि बनाउन हामी सक्छौँ, सक्नेछौँ र देशलाई अहिलेको अवस्थाबाट बदल्न सक्छौँ भन्ने उदाहरण पनि हामीले प्रस्तुत गर्नुपर्ने बेला हो यो।
यस क्षेत्रमा भने जनजीवन निकै सामान्य बनिसकेको छ। पसलहरू खुलेका छन्, मानिसहरू दैनिक आफ्नो काममा फर्किसकेका छन्। यो जोरपाटी एरिया हो, बौद्ध जोरपाटी एरिया। हामी देख्न सक्छौँ अति आवश्यक काममा बाहेक अन्य त्यति मानिसहरू सडकमा आएका छैनन्, जुन नेपाली सेनाले शान्ति सुरक्षाका लागि गरेको निषेधाज्ञाको पालना पनि भइरहेको छ। अति आवश्यक काममा बाहेक जुन यो सडकमा त्यस्तो ठुलो चाप छैन। फाटफुट्ट र केही मानिसहरूको आवतजावत र हिँडडुल भने भइरहेको, केही सवारी साधनहरू चलिरहेको अवस्था छ।
अहिले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको सुरक्षा गस्ती, केही माटोहरू पनि खोल्न थालेका छन्, ब्याङ्कहरू खुलिसकेका छन्। बिस्तारै मानिसहरू आफ्नो व्यवसायमा पनि फर्किराखेका छन्। हामी देख्न सक्छौँ नेपाल प्रहरीले पनि सुरक्षा दिन सुरु गरिसकेको छ। हामी पुतली सडक आइपुगेका छौँ। यहाँहरूलाई हामीले देखाइराखेका छौँ काठमाडौँ रिङ रोड बाहिर र काठमाडौँको रिङ रोड भित्रको अवस्था, यति बेलाको ताजा अवस्था यहाँहरूलाई हामीले देखाइराखेका छौँ। बिस्तारै मानिसहरू सामान्य जनजीवनमा फर्किरहेको यो दृश्य यहाँहरूलाई हामीले देखाइराखेका छौँ। एउटा फोटो देखिन्छ है, यो सिंहदरबार अगाडिपट्टि भने चाहिँ रोक लगाइएको अवस्था छ, किनभने निषेधाज्ञा छ शान्ति सुरक्षाका लागि।